हिज सन्दकपुर भारत नेपाल सीमावर्ती क्षेत्रमा नेपालका 10 जना व्यक्तिहरूले सम्बन्धित विभागको अनुमति बिना ड्रोन उडाएको कारण भारतका 26 बटालियन एसएसबी एकाइले पक्राउ गरेको छ। यस क्षेत्रमा सिंगालीला नेसनल पार्क रहेको साथै सीमावर्ती क्षेत्र भएको कारण यस क्षेत्र प्रशासनको अधिक निगरानीमा रहेको छ।
एपिपी साहब, हिजोको दिनमा हामीले एउटा खबर पाएका थियौँ, सुखिया थानामा त्यो केस दर्ता भएको थियो। नेपालको 10 जना मान्छेलाई हाम्रो वाइल्ड लाइफ सिङ्गलिला पार्कको भित्रमा विदाउट पर्मिसनमा ड्रोन चलाउँदाखेरि उनीहरूलाई एरेस्ट गरेको छ। यो विषयलाई तपाईँले आज तपाईँको हातमा ह्यान्डओभर भयो, यो केस विषयलाई चाहिँ के भन्नु छ?
हजुर, हिजो 17 तारिकको दिन चाहिँ एसएसबी जुन चाहिँ डेप्लोय छ तपाईँको सन्दकपूमा, तिनीहरूले चाहिँ 10 जना चाहिँ नेपालको इनहेबिटेन्ट्सहरूलाई चाहिँ डिटेन गर्यो। तिनीहरूको नाम चाहिँ हो विज्ञान गौतम, ऊ चाहिँ बिर्तामोडको हो, झापा। एकजना विश्वास घिमिरे, ऊ बिर्तामोड झापाकै हो। निश्चल कार्की, ऊ पनि झापाकै हो। देवेन्द्र सितौला, लक्ष्मीपुर, झापा नेपाल डिस्ट्रिक्टकै हो। लक्ष्मी सुवेदी, झापा नेपाल। दिपेन गौतम, बिर्तामोडको। अनिमेश भट्टराई, बिर्तामोडको। सहाय रिजाल, सीतापायल काठमाडौँको हो। र एकजना भवान, एकजना चाहिँ चितवन नेपालको, काशीराम सापकोटा भन्ने।
ज्यू।
र यिनीहरूलाई चाहिँ हिजो हाम्रो एसएसबीको जुन चाहिँ युनिट छ त्यहाँनिर 36 बटालियन सन्दकपूमा पोस्टेड, उनीहरूको चाहिँ एकजना इन्सपेक्टर हुनुहुन्छ भरत सिंह। उहाँले चाहिँ अस्तिको दिन 16 तारिक, 16 तारिकको दिन चाहिँ 10:30 बजीतिर उनीहरूले चाहिँ इन्टरनेसनल बर्डर जुन चाहिँ छ इन्डिया र नेपालको बर्डर छ, त्यहाँनिर चाहिँ यिनीहरूले चाहिँ unmanned machine, that is drone fly गर्दै थियो। किनभने त्यो त हाई सेन्सिटिभ एरिया हो, सेक्युरिटी पर्सनल्स त्यहाँ ड्युटीमा हुन्छ, त्यो बर्डर एरियामा बसिरहेको हुन्छ। र तिनीहरूले ड्रोन त्यहाँनिर जब त्यहाँ चलाउँदै थियो त्यति बेला चाहिँ उनीहरूलाई चाहिँ त्यो ड्रोन उनीहरूलाई चाहिँ डिटेन गरेर सोध्यो कि तिमीहरूले कुनै लाइसेन्स छ, डकुमेन्ट छ, पेपर छ ड्रोन चलाउने, किनभने यो त इन्टरनेसनल बर्डर हो। र उनीहरूको यसमा चाहिँ कुनै पनि तिनीहरूले त्यो देखाउनु सकेन र तिनीहरूलाई चाहिँ डिटेन गरेर तिनीहरूलाई त्यहाँको एसएसबीले एरेस्ट गरिकन ल्याएर सुखिया थानामा एउटा रिटन कम्प्लेन दियो। र त्यो रिटन कम्प्लेनको बेसिसमा चाहिँ सुखिया पिएसले चाहिँ एउटा केस स्टार्ट गर्यो अन्डर सेक्सन 287, 336, 34 र 11 र 11A of Aircraft Act। Sukhia थानाले एउटा केस स्टार्ट गर्यो र त्यसको प्लेस अफ अकरेन्स जब कहाँनिर चाहिँ यो घटना घटेको त्यो हेर्दा चाहिँ त्यो प्लेस अफ अकरेन्स चाहिँ तपाईँको Singalila National Park. Since it is Singalila National Park, यो चाहिँ टोटल दार्जिलिङ वाइल्ड लाइफ डिभिजनको अन्डरमा आउँछ फरेस्ट, र यो चाहिँ unauthorised entry by person by any means, so section 27 त्यहाँ आउँछ। सो यो चाहिँ section 51 of Wild Life Protection एक्टले पनिसेबल हुन्छ। र सुखिया थानाले चाहिँ यो 10 जनालाई फरवर्ड गर्यो कोर्टमा with a prayer to hand over the case to forest department, किनभने section 51 Wild Life Protection Act आयो, किनभने उनीहरू सिङ्गालीला नेसनल पार्कको फुटेजहरू लिँदै थियो र केस चाहिँ फरेस्ट डिपार्टमेन्टलाई ट्रान्सफर गरिदियो र उनीहरूलाई चाहिँ 10 दिन ए 25 तारिकसम्म चाहिँ जुडिसियल कस्टडीमा राख्यो। र रिगार्डिङ ड्रोन छ जुन चाहिँ इन्डियन टेरिटोरीमा उनीहरूले चलाइरहेको थियो, त्यसको चाहिँ तिनीहरूले लाइसेन्स कुनै पनि दिनु सकेन, एज वेल एज लाइसेन्स दिनु सकेन। एन्ड जुन चाहिँ नि त्यो ड्रोनको चाहिँ जुनै पनि फ्लाइङ अब्जेक्ट हुन्छ त्यसको चाहिँ डिजिटल स्काई पोर्टल र त्यसमा चाहिँ रेजिस्टर्ड हुनुपर्छ र अनम्यान्ड एयरक्राफ्ट अपरेटर पर्मिट तिनीहरूको हुनुपर्छ।
ज्यू।
त्योहरू चाहिँ केही नदेखाउँदा चाहिँ तिनीहरूले नेसनल सिङ्गालिया पार्कको त्यहाँनिर चलाइरहेको थियो। त्यसले गर्दा चाहिँ एउटा केस रेजिस्टर्ड भएर अलरेडी चाहिँ तिनीहरू चाहिँ जुडिसियल कस्टडीमा छ र अहिले चाहिँ फरेस्टले फर्दर इन्भेस्टिगेसन गर्छ र 25 तारिकसम्म चाहिँ उनीहरूलाई चाहिँ जुडिसियल कस्टडीमा राखेको छ।